उहाँलाई मेरो एक्टिङ एकदम राम्रो लाग्यो है, त्यही भएर अडिसनका लागि मधुमालतीका लागि अडिसनका लागि इन्फर्म गर्नुभयो, तिमीहरू आएर अडिसन दिएर भन्नुभयो। 500-600 जनाको अडिसन दियो र त्यसरी सेलेक्ट भएर मेन नायिका भएर खेल्न पाएँ, मेन रोल भएर खेल्न। होइन, अब तयारी त जे होस् तयारी चाहिँ एकदम गरिरहेको छु है। अब जस्तो भने कम्पिटिसन गर्छु भनेरै आएको छु, अब हेरौँ कतिको साथ दिनुहुन्छ दर्शकहरूले। जे होस् मिहिनेत चाहिँ एकदम मिहिनेत गरेर यो जे होस् फिल्म खेलिँदै हो। होइन, अब कस्तो हुन्छ भने एउटा कुनै फिल्मको अब हिरो हिरोइनी अलिकति हिटमा आयो भने त्यो फिल्म हिट भयो भने जोडेर आइहाल्ने गरेछ है। अब फिल्म भनेको को कोसँग खेलिन्छ खेलिन्छ त्यो पनि नाम चाहिँ जोडेर दिइहाल्नु हुँदैन, रुचिकै हिसाबले हो।
सिक्नु भएको छ कतै केही?
हजुर, सिक्दै हो। हजुर, मलाई दुइटै। अब होइन, कुनै पनि मुभी खेल्दाखेरि त्यसको स्क्रिप्ट कस्तो छ त्यो अनुसार जाने हो है। अब स्क्रिप्टले मागेको छ भने दिन सक्नु पर्यो, स्क्रिप्टले मागेको छ भने दिनु पर्यो। एउटा एक्टर भएपछि स्क्रिप्ट अनुसार चल्नु पर्यो। जनता कार्कीले सिकाउनु भएको थियो, धेरै त जे होस् सिक्न पाइएन है, बिजीको बिजी भएर अलिअलि सिकेँ। होइन, अब जस्तो भए पनि पहिलो चलचित्रमा जाँदा चाहिँ अलिकति गाह्रो त फिल भयो है, त्यो पनि एकदम सरहरू मजाको हुनुहुन्थ्यो, एकदम एउटा फ्यामिली जस्तो भएर काम गऱ्यौँ क्या। जस्तो अब हामीले मम्मी बाबाहरूलाई खुलेर कुरा गर्न सक्छौँ नि, त्यो टिममा पनि त्यस्तै भयो। जे होस् मजाको हुनुहुन्थ्यो है, अलिक फ्रेन्डली टाइपको हुनुहुन्थ्यो, हरेक कुरा सेयर गर्न सक्थ्यो र काम गर्न पनि एकदम सजिलो भयो। फ्यामिलीको बढी सपोर्ट छ, त्यही भएर टिक्न चाहिँ सक्छु जस्तो लाग्छ। हेरौँ अब फिल्म हलमा आएपछि थाहा हुन्छ दर्शकहरूले कति चाहनुहुन्छ भन्ने। हजुर, टिक्न त सक्छु जस्तो लाग्छ है, हिम्मत चाहिँ छ, आँट छ, हौसला छ। बढी भनेको एकदम अहिले भनेको जसले पनि हेर्ने भनेको लभ स्टोरी टाइपको हुन्छ है, किनकि कलेजहरूमा पनि अब जसको अहिलेको जमानामा बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ उनीहरूले पनि गएर हेर्न सकुन्, त्यही भएर लभ स्टोरी नै खेल्न मन लाग्छ। खेल्न मन लागेको भनेको मलाई अनमोल केसीसँग हो अनि प्रदीप खड्का हो। उहाँहरू चाहिँ मलाई एकदम राम्रो लाग्छ, पहिल्यैदेखि एक्टिङहरूदेखि लिएर हरेक कुरा मनपर्छ।